एलिनाको घाउचोट सहितको तस्बिर र विष्णुको कानुनी चेतावनीले सामाजिक सञ्जालमा भुइँचालो। विवाहको सात फेरादेखि सम्बन्ध विच्छेदको घोषणासम्म एलिना र विष्णुको यात्रा किन र कसरी टुङ्गियो? चर्चित गायिका एलिना चौहानको नाम नेपाली साङ्गीतिक आकाशमा चम्किलो तारा जस्तै थियो। उनको स्वरले करोडौं मनहरूमा घर बनाएको थियो। तर जब उनको व्यक्तिगत जीवनका पानाहरू खोल्न थाले, त्यो चमक एकाएक बादलले ढाकिए जस्तो भयो। वैशाख 5 गते बजारमा चलेको ब्रेकअपको हल्लालाई चुनौती दिँदै उनले बागलुङका विष्णु सापकोटासँग धुमधामका साथ विवाह गरिन्। यो जोडीको मिलन देखेर धेरैलाई लागेको थियो यो प्रेम कहानी अमर रहनेछ। विवाहपछि पनि विभिन्न सञ्चार माध्यममा उनीहरूले आफ्नो सम्बन्ध सुमधुर रहेको र ब्रेकअपको हल्ला निराधार भएको बताउँदै अन्तर्वार्ता दिए। कसैले त तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु बोलको गीत प्रवर्धन गर्नका लागि यो सबै नाटक रचिएको आशंका समेत व्यक्त गरे, जुन कुरा एलिनाको ब्रेकअप नभएको भनाइले थप बल पुग्यो। एलिना र विष्णुको वैवाहिक जीवन सुरुमा रमाइलो देखिन्थ्यो। उनीहरूले नेपालका विभिन्न सञ्चार माध्यमहरूमा अन्तर्वार्ता मात्र दिएनन्, एक महिना लामो घुमघाममा पनि बिताए। त्यसपछि उनीहरू अस्ट्रेलिया उडे। त्योभन्दा पहिले एलिना साङ्गीतिक कार्यक्रमका लागि श्रीमान विष्णु सापकोटासँगै दुबई पनि गएकी थिइन्, जहाँ उनीहरूले घुमघाम र मस्ती गरेका थिए। दुबईबाट नेपाल नफर्की उनीहरू सिधै अस्ट्रेलिया गए। अस्ट्रेलियामा एलिना आफ्नो साङ्गीतिक करियरभन्दा बढी श्रीमानको व्यापार व्यवसायमा व्यस्त रहिन्। विष्णुले विवाह लगत्तै केही मिडियालाई श्रीमतीलाई अस्ट्रेलियामै सँगै राख्ने बताएका थिए। उनले भनेका थिए, हामीले सँगै बस्छौँ, उता अस्ट्रेलियामा पनि नेपालीहरूले खोलेको स्टुडियो छ, त्यसमै एलिनाले गीत रेकर्ड गर्छिन् र युट्युबमा अपलोड गरिन्छ। उनले मेरो व्यवसायमा समेत सहयोग गर्छिन्। नेपालमा दसैँ तिहारका बेलामा र मेला महोत्सवको सिजन हुन्छ, त्यो समयमा उतै मेरो व्यवसायको अफ सिजन हुन्छ। त्यसैले दसैँ तिहारको बेलामा नेपाल आएर मेला महोत्सवमा पनि गाउँछिन्। उनको साङ्गीतिक करियर रोकिँदैन। तर एलिना स्वयंले अस्ट्रेलिया पलायन हुने सन्दर्भमा खुलेर बोलिनन्। यद्यपि उनले आफू नेपाल र अस्ट्रेलिया दुवैतिर बस्ने प्रतिक्रिया दिइन्। तर सम्बन्धमा दरार आउन धेरै समय लागेन। अस्ट्रेलिया गएको केही महिनामै एलिना तीजको छेको पारेर नेपाल फर्किन्। उनी निकै लामो समयसम्म नेपालमै बसेपछि विष्णुसँग झगडा भएर नेपाल बसेको हुन सक्ने धेरैले आकलन गरे। केही सञ्चार माध्यमले त एलिना र विष्णुबीच सम्बन्ध विच्छेद हुन लागेको समाचार समेत लेखे। त्यो बेलासम्म एलिना चुप थिइन्। उनको मौनताले शङ्कालाई थप बल पुर्यायो। 2081 माघ 29 गते मङ्गलबार जब एलिनाको सामाजिक सञ्जालमा एउटा भावुक स्ट्याटस आयो, तब सबै कुरा सत्य साबित भयो। उनले लेखेकी थिइन्, अग्निलाई साँची राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज अझै उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छ। वडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै छ। तर फेरा, चुरा, सिन्दुर, लगन गाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन र आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्धमा अल्पायुमै पूर्णविराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी, मलाई र भगवानलाई मात्रै थाहा छ। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आफ्नो गन्तव्य तय गर्ने बाटो खुलेको छ। पत्नीका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिका लागि छोडेको छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना विष्णु। यो स्ट्याटस लेखेकै दिन एलिनाले सम्बन्ध विच्छेद गरेकी थिइन्। यो घोषणाले उनका लाखौं प्रशंसकलाई स्तब्ध बनायो। सम्बन्ध विच्छेदपछि एलिनाले पूर्वपतिले आफूमाथि नीलडाम हुने गरी कुटपिट गरेको बताउँदै आएकी छिन्। विभिन्न सञ्चार माध्यममा भावुक हुँदै उनले पूर्वपति सापकोटाले मार्ने उद्देश्यले कुटपिट गरेकोसम्म आरोप लगाइरहन्छन्। पछिल्लो समय एलिनामाथि सामाजिक सञ्जालमा यही विषयलाई लिएर समेत गालीको वर्षा भइरहेको छ। एलिना र विष्णु छुट्टिएको विषयलाई लिएर धेरैले नकारात्मक टीका टिप्पणी गरिरहेका छन्, जसले एलिनालाई हैरान बनाएको छ। एलिनाले आफूलाई गाली दिने र नकारात्मक टिप्पणी गर्नेमाथि उजुरी समेत दिइरहेकी छिन्। एलिनाले यी विषयलाई लिएर पनि पूर्व पतिमाथि नै आरोपै आरोप लगाइरहेकी छिन्, तर विष्णु भने चुप बसे। जति नै गाली आए पनि उनी मौन रहे। तर आज उनले 427 शब्दको एउटा स्ट्याटस लेखे, जसले सामाजिक सञ्जालमा भुइँचालो नै गयो। भुइँचालो नजाओस् पनि किन?
गायिका एलिना चौहानका पूर्वपति विष्णु सापकोटाले आफ्नो डिभोर्सका विषयमा पहिलो पटक मुख खोलेका थिए। एलिनाले लगाइरहेका आरोपहरूका सम्बन्धमा उनले सामाजिक सञ्जालबाट प्रतिक्रिया जनाए। सापकोटाले आफ्नो मौनतालाई कमी कमजोरी नठान्न चेतावनी नै दिए। आफ्नो चरित्र हत्याका विरुद्ध अस्ट्रेलियामा नै कानुनी प्रक्रिया अगाडि बढाइसकेको उनको भनाइ थियो। सापकोटाले लेखेका थिए, म स्पष्ट रूपमा भन्न चाहन्छु, अहिले मेरो बारेमा भइरहेका अनावश्यक टिकटक भिडियोहरू र भ्रामक गतिविधिहरूले मेरो व्यक्तिगत र सामाजिक प्रतिष्ठामा गम्भीर असर पुर्याइरहेको छ। प्रतिशोध नभई मेरो व्यक्तिगत अधिकार, प्रतिष्ठा र आत्मसम्मानको संरक्षणका लागि मेरो व्यक्तिगत मानहानि तथा व्यावसायिक नोक्सानीको क्षतिपूर्तिसहित मैले अस्ट्रेलियामा कानुनी प्रक्रिया अघि बढाइसकेको छु। कानुन सबैका लागि समान हुन्छ र न्यायको सही मार्ग पनि त्यही हो। उनले आफ्नो मौनतालाई कमी कमजोरी ठान्नु वा दोष स्वीकारेको सङ्केत मान्नु पूर्ण रूपमा अनुचित हुने बताएका छन्। अहिले दुवैको आफ्नो व्यक्तिगत, पारिवारिक र व्यावसायिक जीवन छ, कहिलेसम्म यस कुराको शिकार हुनुपर्ने हो हामी, उनले प्रश्न गरेका छन्। विष्णुको स्ट्याटसले सामाजिक सञ्जालमा हलचल मचाइरहेका बेला फेरि गायिका एलिना चौहानले घाउचोटसहितको तस्बिर सार्वजनिक गरेकी छिन्। एलिनाले आफ्नो चरित्रको बचाउका लागि विगत खोतल्न बाध्य भएको बताएकी छिन्। पूर्वपति विष्णु सापकोटाले सामाजिक सञ्जालमा स्ट्याटस लेखेको केही घण्टामै एलिनाको पनि स्ट्याटस आएको हो। एलिनाले स्ट्याटससँगै एउटा तस्बिर पनि राखेकी छिन्, जहाँ उनको अनुहार सुन्निएको र घाउचोट लागेको देखिन्छ। उनले अस्ट्रेलियामा श्रीमानबाट शारीरिक यातना भोगेको बताउँदै आएकी थिइन्। एलिनाले लेखेकी छिन्, हामी बीचको कुरा त आपसी समझदारीले त्यही दिन सकिएको थियो, तर समाजकै दबाब, सामाजिक सञ्जालको दुरुपयोग र सतही धारणाले त्यो सकिएको कुरा फेरि दोहोऱ्याएर मेरो व्यक्तिगत जीवनमाथि गम्भीर अन्याय गर्यो। म कानुनी प्रक्रियामा जान बाध्य भएँ, म आफ्नो चरित्रको बचाउ गर्न बाध्य भएँ, मैले मेरो विगत खोल्नु पर्यो। विगतको सम्बन्धसँग आफ्नो कुनै दुश्मनी नभएको र बदला लिने सोच पनि नरहेको उनले प्रश्न पारेकी छिन्। आफ्नो लडाईँ कोही व्यक्तिसँग नभएर नारीलाई नै सधैँ गलत देख्ने मानसिकतासँग भएको उनको भनाइ छ। अब आफू चुप नलाग्ने उनले बताएकी छिन्। एलिना लेख्छिन्, अब यो केवल मेरो न्यायको लडाईँ होइन, यो हरेक नेपाली चेलीको आवाज हो। म हरेक कानुनी, सामाजिक र नैतिक बाटो अपनाएर अगाडि बढिरहेकी छु। गायिका एलिना चौहान र विष्णु सापकोटाको सम्बन्ध विच्छेदको यो दर्दनाक र सार्वजनिक कथाले नेपाली समाजमा गहिरो प्रभाव पारेको छ। यो केवल दुई व्यक्तिको सम्बन्ध विच्छेदको कथा मात्र नभई यसले धेरै महत्त्वपूर्ण सामाजिक र कानुनी सवालहरूलाई पनि उजागर गरेको छ। यस घटनाबाट हामीले केही महत्त्वपूर्ण पाठहरू सिक्न सक्छौँ र भविष्यमा यस्ता परिस्थितिहरूलाई कसरी राम्रोसँग व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा सोच्न सक्छौँ। हुन त एलिना र विष्णु छुट्टिएको झन्डै 5-6 महिना भइसक्यो, तर पनि एलिना निरन्तर रूपमा विष्णुमाथि आरोप लगाउँदै आएकी छिन्। छुट्टिसकेपछि दुवै आफ्नो काममा व्यस्त हुनुपर्ने हो र एकले अर्कालाई बिर्सिनु पर्ने हो, तर पनि एलिना निरन्तर रूपमा विष्णुमाथि खनिरहे। पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा वैवाहिक सम्बन्धमा जग भावनात्मक मिलन र आपसी विश्वासमा आधारित हुनुपर्छ। केवल परम्परागत रीतिरिवाजमा मात्र होइन। एलिनाको भावुक स्ट्याटसमा व्यक्त भए झैँ फेरा, चुरा, सिन्दुर, लगनगाँठो र विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ। यो भनाइले आधुनिक समाजमा वैवाहिक सम्बन्धको वास्तविक अर्थलाई जोड दिन्छ। जब यो जग कमजोर हुन्छ, सम्बन्ध पनि टिक्न सक्दैन। दोस्रो, घरेलु हिंसालाई कुनै पनि बहानामा स्वीकार गरिनु हुँदैन। एलिनाले आफूमाथि शारीरिक यातना भएको आरोप निरन्तर रूपमा लगाइरहेकी छिन्, लगाउँदै आइरहेकी छिन्। उनले आज पनि लेखेको स्ट्याटसमा उनीमाथि हिंसा नै भएको देखाउँछ। यो कुनै पनि बहानामा स्वीकार गरिनु हुँदैन। एलिनाले आफूमाथि शारीरिक यातना भएको आरोप लगाएकी छिन्, जुन अत्यन्तै गम्भीर विषय हो। यदि यी आरोपहरू सत्य हुन् भने यसले घरेलु हिंसा पीडितहरूलाई आवाज उठाउन र न्यायको खोजी गर्न प्रेरित गर्नुपर्छ। समाज र कानुनले यस्ता कार्यहरूलाई कडा रूपमा दण्डित गर्नुपर्छ र पीडितलाई पूर्ण सुरक्षा र समर्थन प्रदान गर्नुपर्छ। तेस्रो, सामाजिक सञ्जालको सही र जिम्मेवार प्रयोग अति आवश्यक छ। यस घटनामा एलिना र विष्णु दुवै सामाजिक सञ्जालमा ट्रोल र नकारात्मक टिप्पणीको शिकार भइरहेका छन्। जस्तो कि एलिनामाथि निरन्तर रूपमा प्रहार भइरहेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले हेर्नै नसकिने, सुन्नै नसकिने शब्दहरू प्रयोग गरेर टीका टिप्पणी गरिरहेका छन्। व्यक्तिगत सम्बन्ध विच्छेद जस्ता संवेदनशील विषयहरूलाई सार्वजनिक बहसमा ल्याउँदा व्यक्तिको मानसिक स्वास्थ्य र प्रतिष्ठामा गम्भीर असर पर्न सक्छ।
हामीले कसैको व्यक्तिगत जीवनबारे टिप्पणी गर्दा वा टीका टिप्पणी गर्दा थप संवेदनशील र जिम्मेवार हुन सिक्नुपर्छ। अनावश्यक गालीगलौज र चरित्र हत्याले समस्यालाई झन जटिल बनाउँछ, न कि समाधान गर्छ। अन्तत यो घटनाले न्याय प्रणालीमा विश्वास राख्नुपर्ने आवश्यकतालाई पनि औँल्याउँछ। विष्णुले अस्ट्रेलियामा कानुनी प्रक्रिया सुरु गरेको र एलिनाले पनि न्यायका लागि हरेक कानुनी बाटो अपनाउने बताइसकेकी छिन्। विवाहको यो विवादको समाधान कानुनी प्रक्रिया मार्फत खोज्नु नै बुद्धिमानी हुन्छ। व्यक्तिगत आरोप प्रत्यारोप र सामाजिक सञ्जालको हो हल्लाले मात्र समस्याको समाधान एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन, हुनै सक्दैन। कानुनले सबैका लागि समान र न्याय सुनिश्चित गर्नुपर्छ र सत्य तथ्यको आधारमा निर्णय दिनुपर्छ। यो घटनाले हामीलाई हरेक सम्बन्धमा आपसी सम्मान, विश्वास र समझदारीको महत्त्व बुझाएको छ। साथै सामाजिक सञ्जालको सदुपयोग गर्दै घरेलु हिंसा विरुद्ध आवाज उठाउन र पीडितलाई साथ दिनुपर्ने पाठ पनि यो घटनाले सिकाइसकेको छ। भविष्यमा यस्ता घटनाहरू दोहोरिन नदिन समाजका हरेक वर्गले आफ्नो भूमिका निभाउनु अति आवश्यक छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।